अहिले क्यानले हामीसँग पैसा पनि लियो र लट्ठी पनि हान्यो।
अफलाइनमा बेचिरहेछ दाइ। अफलाइनमा बेचिरहेछ दाइ।
के भन्नुहुन्छ तपाईँहरूको?
क्यान चोर, क्यान रहेछ यो
अब
दाइ, यो भएन म्यानेजमेन्ट।
एकदमै चोर।
क्यानको त्यस्तो पारस खड्का जस्तो दाई, एकदम राम्रो दाई आउनु भएको छ हाम्रो क्रिकेटको क्यानमा, तर पनि जनताहरू आज यसरी लाइनमा बसिरहनु यो के हो? एक महिना अगाडिदेखि बुकिङ ओपन गरेर खल्ती एपले पैसा लुटेको हो यो?
यहाँ दाइ, यहाँ जर्सीहरू किनेर दाइ।
कि हामीलाई भित्र छिराउनु पर्यो कि हाम्रो पैसा फिर्ता चाहियो?
मोर देन 15,000 जनाको त टिकटै यहाँ सकिसक्यो।
कुनै पनि हालतमा क्यानसँग सहमति गर्ने हो कि क्यानसँग कुरा गर्ने हो कि?
दाइ,
खोइ पारस दाई कहाँ हुनुहुन्छ तपाईँ? के यो तपाईँले भन्नुभएको?
दाइ, त्यो भित्रकोले मात्र म्याच हेर्न पाउने छ, त्यस्तो
अनि
3 दिन अगाडिदेखि टिकट सक्यो भन्छ, यहाँ अहिले पनि टिकट बेचेर 20,000 टिकट भनेर 50,000 बेचेको छ।
टिकट कटाएको दाइ लट्ठी चार्ज गरिरहेछ दाइ।
20,000 टिकट भनेर 50,000 टिकट बेच्ने तपाईँहरू यही हो?
छैन छैन। अनि
फरक फरक यही देखियो
हेर्नु
यत्रो आज
है।
यहाँ, हेर्नु,
एउटा है,
युवाहरू आएर यहाँ खेल्न
यहाँ स्टाम्प
एकजनालाई चाहिँ यसरी स्टाम्प हानेको छ, खल्ती इभेन्ट्स
खल्तीले
खल्तीले
भनेर,
खल्तीले
यहाँ टिकट दिएको
राइट?
स्ट्याम्प हानेको छ।
तर अरू सबैलाई छैन। It means last time काटेको खल्ती त्यो टिकट सब फेक हो, सब फेक हो।
भनेपछि यो स्क्याम भयो भन्न खोज्नु
यो हेर्नु, म फर्स्टमा एउटा म चाहिँ भित्र छिरिसकेको थिएँ एकचोटि, नछिरेको होइन, भोक लागेर बाहिर निस्के मान्छे हो।
स्क्याम हो, लुटपाट हो। इतिहासको सबैभन्दा ठुलो स्क्याम क्यानको क्षेत्रमा। फेरि व्यवस्थित बाहिर व्यवस्थित एउटा छैन। टिकट स्क्यान गर्ने ठाउँ व्यवस्थित छैन।
टिकट पनि मेरो च्यात्या थियो, उनीहरूले छिर्दाखेरि आधी च्यात्या गरेको छ है।
हामी भित्रबाट छिरेर खाजा खानलाई मात्रै आएको, त्यस्तो व्यवस्थित एउटा छैन।
यो छिर्ने बेलामा यो हान्थ्यो पहिला, अघि नै म छिरिसकेर बाहिर निस्केको, भोक लागेर एकछिन खाजा खाएर फेरि छिरौँ भनेर बाहिर निस्केको, खाजा खाइसकेको छिर्न पाएन।
हाम्रो लुगाहरू सब सामानहरू भित्रै छ।
अब यो हेर्नु, सबैको हातमा यो छैन।
दाइ।
It means जुन हामीले टिकट कटाएको छ त्यो एक किसिमले फेयर थियो I guess है, तर पछिबाट कसैको हातमा यो छैन। It means त्यो खल्तीले त फेक काट्यो, फेक टिकट काट्यो होला पक्कै पनि।
एकचोटि लाइन लगाएर यहाँ छाप लाउन भन्छ, एकचोटि टिकट लिएर आओ। के हो दाइ यो म्यानेजमेन्ट? यहाँ भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू।
टिकट छ हामीसँग पनि। हामीलाई अन्याय यदि सुरुकै म्याचमा यस्तो छ भनेपछि अर्को म्याचहरू कसले आउँछ हेर्नलाई?
दाइ, यो क्यानको म्यानेजमेन्ट भएन दाइ। पारस
अब यत्रो विदेशी
होइन
दाइले हाम्रो यस्तो
स्टार
होइन,
राम्रो खेलाडी
खेलाडीहरू
अब
होइन दाइ,
नेपालमा
एउटा
यत्रो ठुलो नेपाल प्रिमियर लिग गर्नु भएकोमा दाइ।
आइरहँदाखेरि यही हो नेपालको स्थिति। क्यान के भएको छ? यत्रो प्रगति, यत्रो स्टार शिखर धवन जस्तो खेलाडी नेपालमा आइराख्दाखेरि
जनकपुरबाट आएको छ, हेर्न दर्शकहरू, विराटनगरबाट आएको छ दाइ।
नेपालले एउटा अब नयाँ गर्यो भनेर सबैजना खुसी थियौँ होइन।
उसले खेलाडीले हेर्ने एउटा के हुन्छ नेपालको बारेमा?
पालै पालो बोल्नु
फ्रस्ट्रेसन।
आजबाट सुरु भएको एनपीएल अव्यवस्थित देखिएको छ। एनपीएलमा दर्शकको चाप बढ्दो भएपछि प्रहरीले दर्शकको चापलाई नियन्त्रण गर्न खोजे पनि माहौल भने शान्त हुन सकेको छैन। प्रहरीले दर्शक नियन्त्रण गर्ने क्रममा दर्शकलाई नियन्त्रणमा ल्याउन नसकेपछि प्रहरीले लाठीचार्ज समेत गरेको छ। एनपीएलको पहिलो दिनमै दर्शक घाइते समेत भएका छन्। राम्रो पैसा तिरेर टिकट काटेका दर्शकहरू समेत ग्राउन्डभित्र पस्न नपाएपछि दर्शक आक्रोशित बनेका छन्। एनपीएल नेपालमा पहिलो पटक भइरहेको छ। पहिलो दिनमै दर्शक आक्रोशित भएर मिडिया सामु आक्रोशित रूपमा प्रस्तुत भएका छन्। क्यानको खल्तीसँगको के सम्झौता हो? के क्यानले पैसा लुट्न खोजिरहेको हो? टिकट काटेर के दर्शक पिटाई खान आएका हुन् भन्दै क्यानलाई दर्शकहरूले ठाडै प्रश्न गरेका छन्। यति बेला इतिहासको सबैभन्दा लुट एनपीएल रहेको भन्दै हजारौं एनपीएल हेर्न गएका दर्शक बाहिरी अलपत्र अवस्थामा रहेको देख्न सक्छौं। दर्शकहरूले खल्ती एप र सिद्धार्थ ब्याङ्कको पनि यति बेला विरोध गरिरहेका छन्।